नमस्ते साथीहरू, सधैँ झैँ आइतबार 8:30 बजे हाम्रो विशेष कार्यक्रम जनतासँग अस्पताल अभियान अन्तर्गतको यो फेसबुक लाइभ साथीहरू जोडिँदै हुनुहुन्छ। हामी केही समय वेट गरौँ। आजको टपिक विशेष छ स्वास्थ्य शिविर। के स्वास्थ्य शिविरहरू प्रभावकारी छन्? के स्वास्थ्य शिविरले जनअपेक्षा पुरा गर्छ? कुनै पनि स्वास्थ्य शिविरको फलोअप कसरी गर्ने? यी आदि विषयमा रहेर आजको हाम्रो फेसबुक लाइभलाई हामी प्रस्तुत गर्नेछौँ। स्वास्थ्य शिविरको महत्त्व, फाइदा, अपेक्षा र त्यसको फलोअपको बारेमा साथीहरू जोडिँदै गर्नुभएको हुनाले म सबैजना साथीहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। हाम्रो नियमित कार्यक्रम हो यो, जनतासँग अस्पताल अभियान हो यो। अस्पताल आउन नसक्ने पपुलेसनले हेल्थको बारेमा टिप्स लिन आइतबार 8:30 बजे हजुरहरूसँग साक्षात्कार हुने समय हो यो। र आजको टपिक अलि डिफरेन्ट छ, रोग विषयमा नभइकन स्वास्थ्य शिविरहरू जुन विभिन्न सङ्घ संस्था अस्पतालहरूले स्वास्थ्य शिविर गर्छन् त्यसले जनअपेक्षा के हुन्छ, कस्ता कस्ता स्वास्थ्य शिविरहरू हामीले भेट्छौँ, त्यो स्वास्थ्य शिविरबाट जनतालाई फलोअप र त्यहाँको एडभान्टेज के हुन्छ, त्यो बारेमा हामी आज कुरा गर्नेछौँ। साथीहरू जोडिँदै हुनुहुन्छ, म केही समय लिन चाहन्छु। अहिले म साथीहरूको नाम लिन चाहन्छु जति पनि देखिरहेको छु मैले। जीवनजी, सूर्य देवकोटाजी, गङ्गादेवी वास्तोला, दिनेश ढकाल, सुदिन छेत्री, सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। कृपया आजको पनि टपिक कोशनाथ घिमिरे सर, अमृत अर्याल, रमेश घिमिरेजी जोडिसक्नु भएको छ। Babu Kiran, thank you so much for joining. Khumananda Gyawali, please आजको लाइभ इम्पोर्टेन्ट छ, स्वास्थ्य शिविरको बारेमा छ, यसको अपेक्षाहरूको बारेमा छ, यसले गर्ने एड्रेस गर्ने कुराहरूको बारेमा छ। यो लाइभलाई सेयर गरिदिनु होला। र यो स्वास्थ्य शिविरको बारेमा हाम्रो अनुभव सेयर गर्दै गर्दा यसमा पनि एउटा प्रश्न आउनेछ र त्यो प्रश्नको विजेता एउटाभन्दा बढी हुनुभएको खण्डमा लोटरी प्रथाबाट, गोला प्रथाबाट हाम्रो पेपरहरू रेडी छ। पेपरमा हामीले नाम लेख्नेछौँ र हामीले उत्कृष्ट उत्तर मध्येको गोला प्रथाबाट छान्ने साथीलाई पुरस्कृत गर्नेछौँ। मैले देखिरहेको छु छवि दाहाल, कृष्ण शिवाकोटी, नम अधिकारी, ज्ञानराज सापकोटा, आशिष अधिकारी, हिरा थापाज्यू, सबैजनालाई नमस्ते भन्न चाहन्छु। एकचोटि जोइन पनि हुनुभएको छ। आजको टपिक आकर्षक पनि छ, फरक पनि छ। अब यसलाई सेयर गरिदिन अनुरोध गर्न चाहन्छु, मलाई फलो गर्न अनुरोध गर्न चाहन्छु। माधव प्रसाद सापकोटा, टिकाराम सापकोटा, दिपेन्द्र खनाल, अम्बिका रिजाल, कृष्ण पौडेल जोइन हुनुभएको छ। कृष्ण पौडेल भाइ, म एउटा मात्रै कुरामा के खुसी छु भने हरेक आइतबार पछि मैले मेरो च्याम्बरमा कहीँ बाहिर जाँदा, कहीँ इभन किनमेलमै जाँदा, कहीँ कुनै प्रसङ्गमा मकै नै किन्न जाँदा पनि बाटोमा मलाई तपाईँको लाइभ हामी हेर्छौँ, हाम्रो समस्या यो छ, अबको पटक यो आउँछ कि आउँदैन भनेर सोध्नुहुन्छ। म धेरै खुसी छु, आभारी पनि छु। हामी त्यो बिस्तारै गर्दै जानेछौँ। टिकाराम पैयानी, बक्सर छेत्री भाइ, केन्द्रराज बुढाथोकी, मेघराजजी, नेत्र चालिसे, सीता भण्डारी, विमला भण्डारीज्यू, सबैलाई नमस्ते भन्न चाहन्छु। साथीहरू जोडिँदै हुनुहुन्छ। मैले 100जना साथीहरू प्रत्यक्ष मेरो आँखाले देखेपछि म टपिक प्रोपरमा प्रवेश गर्नेछु। सूर्य गौतम, टेक आचार्यज्यू, नेत्र चालिसेज्यू जोडिनु भएको छ। आजको टपिक छ स्वास्थ्य शिविर। ल, स्वास्थ्य शिविर र जनअपेक्षाको बारेमा छ। विनोद कौशिक, सुवेदी लक्ष्मी, गीता लम्साल, टेक आचार्य, सूर्य गौतम, सबैलाई म नमस्कार भन्न चाहन्छु। ल, 100जनाभन्दा धेरै साथीहरू जोडिसक्नु भएको हुनाले आजको टपिकमा प्रवेश गरौँ। साथीहरू, फेरि एकचोटि सम्भव छ भने आजको लाइभलाई पनि सेयर गरिदिनु होला। पछि पनि अनलाइनमा आएर साथीहरूले हेर्न सक्नुहुन्छ, यो विषयलाई सेयर गर्न सक्नुहुन्छ, मलाई फलो गर्नुहोला। धेरै साथीहरू जोडिनु भएको छ, thank you so much. आजको टपिक छ स्वास्थ्य शिविर। स्वास्थ्य शिविर भनेको कुनै पनि सङ्घ संस्था, स्वास्थ्य सम्बन्धित सङ्घ संस्थाहरूले जनताको घर दैलोमा गएर उहाँहरूको रोग लागेका भए पनि अथवा रोग नलागेकै हेर्दाखेरि हेल्दी देखिने पनि अथवा रोग देखि नसकेको तर बिचको अन्तरिम पिरियडमा रोग पत्ता लगाएर उनीहरूलाई व्यवस्थापन गर्ने एक प्रकारको मल्टिपल विज्ञहरूको टिम जनताको आँगनमा जाने अभियान हो। यसलाई हामी अर्को भाषामा हामीले चलाइरहेको जनतासँग अस्पताल अभियान जुन फिजिकल्ली हामी गर्छौँ त्यसको अभियान हो। तपाईँहरूले देख्नु भएको होला, भरतपुर अस्पताल, क्यान्सर अस्पताल, दुईटा मेडिकल कलेज, 2 दर्जनभन्दा सबै ठुला अस्पतालहरूले भरतपुरमा र देशमै पनि देशव्यापी विभिन्न ठाउँमा मेगा स्वास्थ्य शिविर हुने गर्छ। यी स्वास्थ्य शिविरहरू कोही अल्पकालीन आज सेवा दियो, भिडभाड लगायो, उहाँहरूलाई 2-4 दिनको ट्याब्लेट दियो, अस्पताल फर्कियो खालका हुन्छन्। केही स्वास्थ्य शिविरहरूमा बिरामीको रेकर्ड लिइन्छ, दीर्घरोग छ कि छैन हेरिन्छ, ती दीर्घरोगीहरूलाई फेरि अस्पतालसँग जोडिन्छ। केही स्वास्थ्य शिविरहरूमा शिविर मात्रै नगरिकन उहाँहरूलाई एजुकेसन दिइन्छ, किन सुगर कन्ट्रोल गर्न जरुरी छ, किन प्रेसर कन्ट्रोल गर्न जरुरी छ, किन तपाईँहरू 100 जना बसिरहनु भएको छ, आफूलाई रोगी नमान्दा पनि सबैको कान हेऱ्यो भने 2 जनाको कानमा पुवाल हुनसक्छ। किन 100 जना बसिरहनु भएको छ, म रोगी होइन भनेर आउनु भएको छ, तर स्वास्थ्य शिविरमा आउँदा 3 जनाको मुटुमा भल्भ खराबी हुनसक्छ। यसरी शिविरले लुकेर रहेका रोगहरू निकाल्छ। यो क्रममा कैयौँ ठाउँमा पाठेघरको मुखको स्क्रिनिङ गर्ने शिविर हुन्छ, कैयौँ ठाउँमा आँखाको शिविर हुन्छ। म ती शिविरहरूलाई बढी सम्मान गर्छु जसले गाउँघरमा गएर सेवा दिएर त्यसको दीर्घकालीन व्यवस्थापन गर्छ। म नाम नलिकन बिर्सिनै नसकिने 3टा कुराको उदाहरण दिन्छु। एउटा डाक्टर सन्दुक रुइत, जो हाम्रो नेपालको डाक्टरहरूको फिल्डको चाहिँ एउटा हाम्रो फिल्डको नोबेल प्राइज विनर हुनुहुन्छ, हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। सन्दुक रुइतले कति शिविर, कति रिमोट एरियामा गएर कतिजनाको आँखा खोल्नु भएको होला, नयाँ आँखा दान दिनुभएको होला, त्यो पनि निःशुल्कमा। नेपाल मात्रै होइन, उहाँले अफ्रिकामा समेत गएर गर्नुभएको छ। Is a icon. त्यो खालको शिविर जसबाट एउटा व्यक्तिले आफ्नो जीवन उज्यालो देख्न पाउँछ, नयाँ जीवन देख्न पाउँछ। मलाई एउटा शिविर छ, एक दिनकै शिविर तर तहल्का पिटेको शिविर। त्यो भनेको डाक्टर अनिल ओममूर्तिले आजभन्दा करिब 10 वर्ष पहिला काठमाडौँमा युवाहरूमा प्रेसर र मुटुको समस्याको बारेमा 5000 जनामा एकैचोटि हेल्थ शिविर गर्नुभएको थियो। त्यो शिविरबाट उहाँले ती 5000 पपुलेसनमा मुटुमा के समस्या हुनसक्छ, त्यसबाट बच्ने कसरी भनेर उहाँले एउटा पब्लिकेसन गर्नुभएको थियो। म एनएचआरसी नेपाल स्वास्थ्य अनुसन्धान परिषदको उपाध्यक्ष थिएँ। त्यो बेला हाम्रो हातबाट उहाँले बेस्ट पब्लिकेसन एवार्ड पनि पाउनु भएको थियो, सबैभन्दा उत्कृष्ट अनुसन्धान गरेर समाजलाई योगदान दिए बापत। त्यस्तै गरी म आफूले पनि गर्व गर्ने फिल गरेको हाम्रो स्क्रिनिङ भनेको चाहिँ हामीले अघिल्लो वर्ष 68 वर्षभन्दा माथिका घर घरमै गएर सेन्सस लिए, यसरी जसरी जनसङ्ख्या लिन 10 वर्षमा व्यक्ति आउँछ त्यसरी नै हामीले समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर 68 वर्षभन्दा माथिका 17,000 भरतपुर निवासी जनताको घर घरमा गएर उहाँहरूले के औषधि खानुभएको छ, सुगर छ कि छैन, प्रेसर छ कि छैन, वजनमा समस्या छ कि, कोही अन्धा अपाङ्ग हुनुहुन्छ अनि उहाँहरूलाई कार्ड बनाइदिनुपर्छ कि आदि इत्यादिको एउटा व्यवस्थापन सहितको शिविर गऱ्यौँ, खोज्यौँ महानगरपालिकाको पहलमा, इनिसिएसनमा, र त्यसलाई हामीले सूचीकृत गऱ्यौँ, डाटा बनायौँ र यो वर्ष हामी 60 वर्ष अथवा त्योभन्दा माथि हुनुभएका बुवा आमाहरूको घर आँगनमा फेरि त्यस्तो दीर्घ रोग छ कि छैन भनेर खोज्न जाने र ती 68 वर्षभन्दा बढीका अघिल्लो वर्ष हामीले देखेका बुवा आमाहरूको अहिलेको अवस्था के छ त्यसलाई चाहिँ खोज्ने अभियान हामी अर्को महिना सुरु गर्दैछ। भरतपुर महानगरपालिकाको प्रोग्राम हो यो र मैले त्यसलाई स्थानीय तहमा त्यहाँको संयोजनको हिसाबले मैले विज्ञको हिसाबले मैले काम गर्दैछु। यी शिविरहरूले दीर्घकालीन रूपमा धेरै प्रेरणा दिन्छ जनताहरूलाई। शिविर मार्फत म कहिले डराउने, म कहिले नडराउने, म कहिले अस्पताल जाने कहिले नजाने भनेर धेरै कुराको आइडिया पनि दिन्छ। तर यस्ता पनि शिविरहरू छन्। म तपाईँलाई जनअपेक्षाको कुरा गर्छु। मुटुमा पुवाल परेर नेपालको कहीँ नभएर इन्डियाको मुटुका सेन्टरहरूमा गएको बिरामीहरू आफ्नो निलो बच्चा लिएर कतै उसको ठिक हुन्छ कि भनेर यति धेरै फाइल लिएर आउनुहुन्छ 500को भिडमा, 500 जनाको भिडमा शिविरमा। कैयौँ अवस्थामा घुँडाले पटक्कै हिँड्न नमिल्ने, घुँडा फेर्नुपर्ने बुवा आमाहरू आज शिविर आएको छ अरे भनेर 2 ट्याब्लेट औषधि खाने आशमा शिविरमा आउनुहुन्छ। अस्ति भर्खरै हालसालै हामी मायाटार भन्ने ठाउँमा, चितवनै हो, इच्छा कामना हो, त्यसको 2 नम्बर वडामा एउटा शिविर गऱ्यौँ। त्यो शिविरमा हामीले करिब करिब 4 घन्टा खाली खुट्टामा, मेरो एउटा रिल्स पनि छ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो बुवासँग आफ्नो खोकीको लागि औषधि गर्न बुवा आउनुभयो। 6 महिनादेखि खोकी लागिरहेको रहेछ। त्यो शिविरमा मैले कफ सिरप दिएर त्यसको व्यवस्थापन हुँदैन भनेर उहाँलाई भरतपुर ल्याएर म्यानेज गर्दा एकजना बुवाको ट्युबरक्लोसिस देखियो, टिबी देखियो। अब उहाँलाई मैले दीर्घ ट्रिटमेन्टमा ढालेँ, तर पेसेन्टको अपेक्षा यदि हामीले उहाँलाई मिस गरेको भए धेरै ठुलो गल्ती हुन्थ्यो। त्यसकारण कैयौँ शिविरहरू त्यस्ता पनि छन्। भने मैले चाहेको शिविर चाहिँ कस्तो हो भने हामीले अब हेल्थ मात्रै होइन, एजुकेसन सहितको शिविर गर्नु पर्यो, शिक्षित बनाउने शिविर। आजको तपाईँको उपस्थितिले त्यो जनमानसमा केही नयाँ कुरा सिकाओस्। त्यसका लागि म साथीहरूलाई अहिले लाइभमा जति पनि जोडिनु भएको छ, जसले पनि लाइभ हेरिरहनु भएको छ अथवा भोलि हेर्नुहुन्छ, तपाईँहरू कुनै क्लबको चाहिँ व्यक्ति हुनुहुन्छ होला, तपाईँहरू कुनै सामाजिक व्यक्तित्व हुनुहुन्छ होला, तपाईँ कुनै स्कुलको चाहिँ प्रह हुनुहुन्छ होला अथवा व्यवस्थापन समितिमा हुनुहुन्छ होला। म डाक्टर भोजराज अधिकारी सम्भव भएसम्म कुनै उत्सव दिवस पारेर हेल्थ क्यालेन्डर बनाएर यदि तपाईँहरूले मलाई तपाईँहरूको घर आँगनमा एजुकेसन सहितको शिविरमा बोलाउनु भयो भने म सबैमा आउने मेरो सेड्युल बनाउन प्रयास गर्छु। भनेको जस्तो उदाहरणको लागि तपाईँ 150 जना महिलाहरूलाई राख्नुहोस्, पाठेघरको बारेमा शिक्षित दिन पऱ्यो भन्नुहोस्, म महिलाको डाक्टर पठाउँछु। तपाईँ 100 जना मानिसहरूलाई मुटु र मृगौलाको बारेमा शिक्षा दिनु पऱ्यो भन्नुहोस्, म 100 जनालाई पठाउँछु, डाक्टरलाई पठाउँछु, 100 जनाको परीक्षण गराउँछु। ब्लड डोनेसन किन गर्नुपर्छ, ब्लड डोनेसनको फाइदा के हो भनेर कार्यक्रमहरू साथीहरू राख्नुहोस्, हामी त्यहाँ भन्न आउँछौँ। हामीले कुनै चार्ज पैसा लिँदैनौँ। हामी एउटा कुरा म भन्छु, एक वर्षमा एकचोटि ब्लड प्रेसर नाप्यो भने 100मा 15 जना मान्छेको ज्यानलाई खतरा हुनबाट बचाउन सकिन्छ। आज पनि हाम्रो प्रश्न छ है साथीहरू, आज यो बोल्दै गर्दा पनि यहाँभित्र नै प्रश्न छ। अहिले यहाँहरूलाई यसको चाहिँ राम्रोसँग सुन्नु होला, ध्यान दिएर। म दोहोऱ्याएर भन्दिनँ, आज चाहिँ धेरैले मिलाउनु भयो उत्तर, त्यही भएर फ्याट्ट भनेर अन्त्य गर्छु। यो मिलाउनेलाई चाहिँ पुरस्कारको व्यवस्था छ है साथीहरू। आज पनि, आज म दोहोऱ्याएर धेरै भन्दिनँ, मैले भनेर यो शिविरको बारेमा धेरै कुरा भनिसक्दा प्रश्न आइहाल्छ अब 4-5 मिनटमा। तर यो चाहिँ म धेरै दोहोऱ्याउँदिनँ, किनभने अस्ति त 46 जनाले मिलाउनु भएको थियो, त्यसपछि झन् 60 जनाले मिलाउनु भयो। मन अलि चसक्क हुन्छ, धेरैको बिचमा खोडखोडे खेलाएर एउटाले मात्रै जित्दा, त्यो नहोस् भनेर म प्रश्न सोध्दैछु एकैछिन। त्यसो भएर एक वर्षमा एकचोटि ब्लड प्रेसर नाप्दा 15% क्षति कम हुन्छ प्रेसरले हुने। एक वर्षमा एकचोटि सुगर नाप्दा सुगरको कारणले गर्दा हुने क्षति 10%ले कम हुन्छ। एक वर्षमा एकचोटि आफ्नो तौलदेखि लिएर सबै कुराको बारेमा परामर्श लिँदा तपाईँको जीवनमा धेरै कुराको परिवर्तन आउन सक्छ। त्यसकारण सामान्य जानिराखौँ न ल, मानौँ हामी शिविरमा गयौँ, मैले सुगर प्रेसरका मात्रै बिरामीहरूलाई एक ठाउँमा राख्नुहोस् है भने, ल टाउको दुख्ने यदि सबै यता जानुहोस् भने, मैले जस्ट उहाँहरूलाई के सिकाएँ भने, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यो 7वटा लक्षण भयो भने चाहिँ टाउको दुखेको डेन्जर हो है भनेर भने। बिहान बिउजिँदै टाउको दुख्नु, एक हर लुलो हुनु, काम्नु, बेहोस हुनु, एक हर लुलो हुनु, काम्नु, बेहोस हुनु, एउटालाई दुईटा देख्नु, आँखा अगाडि बत्ती बिजुली पुतली आए जस्तो हुनु, टाउको दुखाइसँग ब्लड प्रेसर एकदम हाई या एकदम लो हुनु, जीवनमा पहिलो पटक टाउको दुख्नु, जीवनमा पहिलो पटक मर्ने गरेर टाउको दुख्नु र टाउको दुखाइसँग घाँटी अररो, बान्ता, ज्वरो जोडिएर आउनु, यो 7वटा चाहिँ डेन्जर लक्षण भनेर मैले भने गाउँघरमा सामान्यतया 25 वर्ष भयो टाउको दुखेको भन्ने बिरामीले यी 7वटा कुरा जान्नुभयो भने त डेन्जर रहेछ भने त आउनुहुन्छ नि त। त्यो मात्रै नभइकन मैले गएर भेटेँ, मैले ब्लड सुगर हेरेँ, मैले ब्लड प्रेसर हेरेँ। मैले ब्लड सुगर भनेको ऱ्यान्डमली गएर हेर्दाखेरि ऱ्यान्डम सुगर भन्छौँ हामी, त्यो सुगर चाहिँ मैले 140 अथवा त्योभन्दा बढी भेटेँ, ऱ्यान्डम सुगर 140 अथवा त्योभन्दा बढी भेटेँ। र ब्लड प्रेसर पहिलो पटक मैले शिविरमा जाँदा 130/80 भन्दा बढी भेटेँ, ब्लड प्रेसर 130/80। भने म तिनीहरूलाई दोहोऱ्याएर नाप्छु, म उहाँहरूलाई अस्पताल फेरि आउनु भन्छु, फेरि खाली पेटमा र खाना खासी हेरौँ है भन्छु। त्यस्तो बिरामीले फेरि एकचोटि चेक गर्दा पनि ऱ्यान्डम सुगर 140 कट्यो, ब्लड प्रेसर फेरि 130/80 कट्यो भने हामी नुन 2.5 देखि 3 ग्रामभन्दा बढी नखानु, चिल्लो कम गर्नु, एनिमल फ्याटहरू नखानु, झोलिलो चिज, सागसब्जी, फलफुल, अर्ग्यानिक चिजमा बढी जोड गरौँ, नुन चिल्लो कम गरौँ, पानी प्रशस्त पिउँ, दिनको 20 देखि 30 मिनट हिँडौँ, स्ट्रेस फ्री गरौँ आफूलाई। आँखामा मात्रै समस्या छ भने एक साइड लगाउने, टाउको दुख्नेहरू हुनुहुन्छ भने एक साइड लगाउने, महिला सम्बन्धी भयो उहाँहरूलाई गर्ने गरेर विशिष्टकृत सर्भिस दिएर त्यही ठाउँमा फलोअपको रूपमा धेरै बिरामीको छालामा समस्या देखिए छालाको फलोअप, धेरै मानिसहरूमा मुटुको समस्या देखिए मुटुको फलोअप, यी आदि चाहिँ हामीले स्वास्थ्य शिविर गर्ने गर्छौँ। र मैले करिब अहिलेसम्म 400 भन्दा बढी स्वास्थ्य शिविर सञ्चालन गरेको छु। मलाई गर्व लाग्छ। 365 भनेको एक वर्ष हो, 485 करिब हाराहारी 1.5 वर्षको हाराहारी हामीले त जनतासँग शिविर मार्फत त्यो दिन बिताएका छौँ। मलाई त इच्छा छ कि 1000 चोटि जनताको आँगनमा 1000 त अर्कोले पनि पुर्याउनलाई समय दिनु पऱ्यो, त्यो त कसैले रेकर्ड तोडेर पनि तोडिन्न। तपाईँहरूको साथ लिएर गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउन मन छ मलाई। त्यसकारण म अपिल गर्न चाहन्छु, कहीँ त्यस्तो जनमास छ, तपाईँहरूको चाहिँ सहकारीको चाहिँ वार्षिकोत्सव छ, मलाई सुगर प्रेसरको बारेमा शिक्षा दिन आधी घन्टा बोलाउनुहोस्। तपाईँहरूको कहीँ रक्तदान कार्यक्रम छ, ब्लड डोनेसन गर्न नमान्ने मान्छेहरूलाई एजुकेसन दिन बोलाउनुहोस्। तपाईँहरू कहीँ खानेपानीको समस्याले गर्दा गाउँमा धेरै बिरामीहरू पेटका बिरामी छन्, बोलाउनुहोस्, के कारणले पेट बिग्रिन सक्छ। त्यस्तै गरी तपाईँको गाउँमा अनयुजल्ली मान्छेहरू फेन्ट भइरहेछन्, ढलिरहेछन्, अस्पताल गइरहेछन्, बोलाउनुहोस्, त्यस्तो हुन सक्ने कारण। महिलाहरूलाई टाउको दुख्छ, पाठेघरको समस्या छ, स्तनको क्यान्सर बढेको छ, त्यस्तो कुराहरूमा भिडियो एक्सरे, इसिजी, अहिले ट्राफिक लगायत बाटोमा धुवाँ धुलोमा हिँड्ने पपुलेसनमा फोक्सोको घ्यार घ्यार छाती बज्ने समस्या छ, पल्मोनरी फङ्सन टेस्ट गर्न पर्यो। एजुकेसनल कुरा भने एक घन्टाको लागि मलाई बोलाउनुहोस्, हाम्रो टिम आउँछ। यसरी हामीले स्वास्थ्य शिविरलाई व्यवस्थापन गर्न सक्छौँ। साथीहरू धेरै जोडिनु भएको छ, मैले धेरै देखिरहेको छु। सुजन अधिकारी मेरो दाइ हुनुहुन्छ, प्रमिला प्रधान, मुकेश पोखरेल, गणेश शर्मा कडेलजी, त्यस्तै अमृत विक, कृष्ण प्रसाद शर्मा, कमला पराजुली सापकोटा, पद्मराज श्रेष्ठ, डन भैरे, गोमा पौडेल, कमला अर्याल, सुनिता पाण्डे, रमा ढुङ्गाना, गणेश शर्मा कडेल, मुकेश पोखरेलजी, दाहाल, केदार सुवेदी केदावाडी दाई, विश्वनाथ सापकोटा, सुशीला आचार्य, मिना भण्डारी, सुजाता सापकोटा, वेद कणेल, केशव लम्साल, पारस भुसाल, चन्द्रकुमार श्रेष्ठ, ईश्वर राणाभाट, सबैलाई thank you so much. 100 धेरै साथीहरूले हेर्नु भएको छ। यो लाइभ सिद्धिँदा 12,000 सिन भनेर आउँछ। प्लिज सेयर नि गरिदिनु न। यो सेयर हजुरले गरिदिए पो अरूलाई पनि यो सूचना पुग्छ त नि। यो एकजनाले मात्रै जानेर यसबाट पाउने कुरो केही भए त हुन्थ्यो, यसमा त अर्काले पनि जान्दा फाइदा छ, तपाईँको कोही आफन्त बच्न सक्छ। त्यसकारण यो लाइभलाई सेयर गरिदिनलाई मैले अनुरोध गर्न चाहन्छु। मैले यहाँ नाम लिँदैछु धेरै साथीहरूको, रोहिणी नेउपाने, मन्जु नेउपाने भाउजू, माना सुवेदी लक्ष्मी, रामबहादुरजी। हामीले हालसालै 4-5 वटा कार्यक्रम गऱ्यौँ। एउटा कार्यक्रम हामीले सङ्गीता अर्याल म्याडमले इन्नर व्हिल्स क्लबबाट यो हाम्रो त्रिचोकको एउटा मन्दिरभित्र कसरी स्वस्थ रहने भनेर सुगर प्रेसरको हामीले शिविर गऱ्यौँ। मायाटारमा हामी गएर त्यहाँको जनताहरूमा हेऱ्यौँ, दीर्घ रोगमा सुगर प्रेसर खासै भेटिएन, छाला, नाक कान घाँटी, बच्चा, आँखाको समस्या यति ठुलो रहेछ, उहाँहरूलाई हामीले व्यवस्थित गर्नलाई सल्लाह दिएका छौँ। ल साथीहरू, अब टाइम आएको छ प्रश्न सोध्ने। साथीहरू त्यसपछि पटापट उत्तर राख्नुहोला। मैले अघि शिविरको क्रममा कस्ता कस्ता बिरामी भेटिन्छन्, के कुरामा ख्याल गर्नुपर्छ भन्दै गरेको प्रश्न यहाँहरूलाई राख्न चाहन्छु। जो सुनिरहनु भएको छ उहाँहरूले फटाफट एन्सर टाइप गर्न थाल्नुहोला। एउटा व्यक्तिले 5 चोटि पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। हामीले फेरि दोहोऱ्याएर देख्यौँ भने त्यहाँ इनरोल गरिदिन्छौँ, हामीलाई याद नहुन सक्छ नि त, फटाफट यो त स्क्रोल भएर जान्छ। मेरो प्रश्न हो, शिविरमा जाँदा डाक्टरले स्वास्थ्य शिविरको क्रममा जाँदा घोचेर ग्लुकोमिटरले सुगर चेक गर्दा ऱ्यान्डम सुगर कतिभन्दा बढी भए र ब्लड प्रेसर कतिभन्दा बढी भए फेरि चेकअप गरेर पक्का गर्ने सल्लाह दिनुपर्छ। शिविरको क्रममा यदि चेकअप गर्न जाँदा ग्लुकोज चेक गर्दा घोचेर ग्लुकोमिटरले चेक गर्दा कतिभन्दा बढी ऱ्यान्डम सुगर भए र ब्लड प्रेसर नाप्दा कतिभन्दा बढी ब्लड प्रेसर भए तपाईँलाई सुगर र प्रेसर हुनसक्छ, फेरि चेक गरौँ भनेर हामी सल्लाह दिन्छौँ। फटाफट आफ्नो नामसहितको कमेन्ट टाइप गरिहाल्न थालौँ साथीहरू। सुगर कति, प्रेसर कति?
योभन्दा बढी सुगर भए, फास्टिङ बिपी केही भएन, मैले एकचोटि चेक गर्न जाँदा कति सुगरभन्दा बढी भए, एकचोटि चेक गर्न जाँदा कति प्रेसरभन्दा बढी भए, उहाँहरू फेरि अस्पताल जानुपर्छ, फेरि दोहोऱ्याउनुपर्छ, अथवा हामी पनि त्यस्ता व्यक्तिको नाम टिपेर फेरि चेक गर्नु भन्छौँ। यसको उत्तर दिनुहोला। मैले प्रश्न राखिसकेँ, फेरि राख्नेछु, साथीहरूले उत्तर दिन सुरु गर्नुहोला। एन्सर चाहिँ हेर्नलाई मैले साथीलाई अनुरोध गरेँ। अब फेरि हामी अलिकति शिविरको बारेमा मेरो एक्सपिरियन्स म सेयर गर्दैछु। शिविरमा धेरै हाँसो लाग्दा कुरा पनि भेटिन्छ फेरि, हेर्नुहोस् है। ओमेप्राजोल भन्ने औषधि खाइरहनु भएको आफूले, हामीले एउटा शिविरमा दबाई दियौँ प्यान्टोप्राजोल, उहाँ ओमेप्राजोल र प्यान्टोप्राजोल दुइटै खाने 15-20 दिन। प्रेसरको औषधि उहाँले खोल बोकेर आउनुहुन्छ अथवा घरमै औषधि छोड्नुहुन्छ, हामी दबाई दिन्छौँ। कहिलेकाहीँ औषधि कम्पनीहरूले पनि स्पोन्सर गरेर शिविर हुन्छ, त्यहाँबाट तपाईँको औषधि चाहिँ फेरि के हुन्छ त भन्दा सही उत्तरको चिट बनाइदिन मैले अनुरोध गरेँ। जति पनि साथीहरूले उत्तर दिइरहनु भएको छ thank you. शिविरमा जाँदा परीक्षण गर्ने क्रममा घोचेर ग्लुकोमिटरले चेक गर्दा कतिभन्दा बढी सुगर भए र कतिभन्दा बढी प्रेसर भए फेरि फेरि पनि परीक्षण गरेर आफूलाई ढुक्क राख्न जरुरी छ। प्रश्न यो थियो। मैले यसको एन्सर दिइसकेको छु मेरो लाइभको सुरुमै। सम्पूर्ण किताब नारायणगढ भनेको हाम्रो सापकोटा सर, कमलाजी, मैले विवेक भाइ मेरो चाहिँ विद्यार्थी पनि हुनुहुन्छ, डाक्टर साहब सबैलाई स्वागत गर्न चाहन्छु। लेखारामजी हाम्रो आज सम्पूर्ण किताब घरबाट जोडिनु भएको छ, अरू बेलामा लेखारामजी आफै पनि जोडिनुहुन्थ्यो। सबैलाई स्वागत गर्न चाहन्छु। त्यस्तो पेसेन्टहरू पनि आउनुहुन्छ। कहिलेकाहीँ बच्चाहरू शिविरमा आउनुहुन्थ्यो। शिविरमा गएपछि म यसलाई मात्रै हेर्छु भन्न नमिल्ने, सबैलाई डाक्टर भोजराज खोज्ने क्रममा कहिलेकाहीँ के हुन्थ्यो भने बच्चाहरू आउनुहुन्थ्यो अनि बाबु के भएर आयो भन्दाखेरि केही नि भएको छैन भन्यो, अथवा बाबु के भएर आउनुभयो भन्दा पेट दुख्यो भन्यो। कसले भनेको नि बाबु भन्दा मम्मीले भन्नुभएको भन्ने पनि भेटियो शिविरमा आफ्नो समस्यालाई। अब त्यो बच्चाले अर्को कतिपय ठाउँमा औषधि थप औषधि पाइन्छ कि भनेर कपडा चेन्ज गरेर आउनु पनि मैले भेटेँ। शिविरमा चेक गरेर जानुभयो, फेरि घर गएर फेरि नयाँ भनेर अर्को कपडा लगाएर आएर, अथवा टोपी पहिला ढाको टोपी थियो भने पछि लामो टोपी लगाएर अथवा टोपी नलाएको टोपी लगाएर आउने पनि भेटियो। बिचरा त्यो भनेको चाहिँ कस्तो हो भन्दा एउटा लेभलको औषधि खान नपाएर दुःख पाएको चिजको चाहिँ प्रतिबिम्ब हो। हुन त आजकल स्वास्थ्य बिमाको कारणले गर्दा त्यो खालको एकदमै आहत अवस्था छैन, तर मैले त्यस्तो खालको शिविर पनि मैले भेटेको छु। हामी बाँदर झुल्लामा गएका थियौँ, त्यहाँ करिब सबै घरबाट त्यहाँ आउनुभएको थियो। त्यहाँ पानी, सफा पानी र सेनिटेसन लगायतको प्रब्लमले छालाको र यो घ्यार घ्यार हुने त्यहाँको अब जङ्गलको बिचमा भयो, यति ठुलो समस्या थियो। हामीले त्यहाँ ठुलो स्क्रिनिङ कार्यक्रम गऱ्यौँ, हामी फेरि पनि त्यहाँ जाँदैछौँ। मैले एउटा कोरोनाको बेलामा एउटा शिविर त होइन, कोरोनाको बेलाको एउटा घटना म सम्झिन्छु। म शरद आचार्यज्यू जो न्युज 24 काम गर्नुहुन्थ्यो, उहाँसँग, उहाँ पत्रकार हुनुहुन्छ, मलाई उहाँले कोभिड भएको टाइममा एउटा वन मान्छे भन्ने छ, एन्सर दुईवटा दिनु होला है साथीहरू। सुगर कति हुनुपर्छ, कतिभन्दा बढी, प्रेसर कतिभन्दा बढी, कतिदेखि कति, प्रेसरमा चाहिँ माथिको र तलको लेख्नु पऱ्यो, सुगरमा चाहिँ एउटा अङ्क लेख्नु पऱ्यो, यतिभन्दा बढी भनेर। धेरैले एउटा मात्रै एन्सर दिनुभएको देखेँ, एउटा मात्रै एन्सर आयो भने त्यो गलत मानिन्छ, सही एन्सर मानिन्न। हामीले एन्सरहरू टिपिरहेको छौँ, दुईवटा एन्सर दिनु पऱ्यो है। सूर्य गौतम, अङ्केश झा, फणिन्द्र प्रसाद चालिसे, रामु पौडेल, शैलेन्द्र भट्टराई, अल्पाइन बालरोग क्लिनिक गोर्खा लिटोल, रामकृष्ण सुवेदीजी, बबिता पराजुली, मुक्त पौडेल, फणिन्द्र प्रसाद चालिसे, सञ्जय बानिया, पद्मराज श्रेष्ठ, सुभाष महतो, सुभाष देवकोटाजी, thank you so much. शिविर राखौँ हाम्रोमा भन्नुभएको छ। म अनुरोध गर्न चाहन्छु हजुरहरूको संस्थाबाट दिनभरि चाहिँ भिड जम्मा गर्ने टाइपको भन्दा पनि एउटा पर्टिकुलर के चिज चाहिएको छ त्यहाँ, कुन कुराको हेल्थ चाहिएको छ र कुन कुराको एजुकेसन चाहिएको छ त्यो गरौँ है। त्यसको लागि हजुरहरू आउनुभयो भने म सधैँ रेडी छु। हजुरहरूले मलाई मेसेन्जरमा पनि, मैले अलि मेसेन्जर चाहिँ धेरै हेर्न त पाउँदिनँ, तर म मास एड्रेस गर्ने प्रयास गर्नेछु। अब म राख्दैछु मैले कस्तो मान्छे भेटेँ भन्ने कुरा। कोरोनाको समय थियो, हामी गइयो। अब त्यो बेलामा हात धुने तरिका, साबुन लाउने तरिका, हात धुनेको पनि तरिका सिकाउने चलन थियो। 8वटा स्टेप कसरी गर्ने, कोरोनाबाट बच्न सकिन्छ, मास्क कसरी लाउने भनेर चाहिँ हामी एउटा यस्तो ठाउँमा पुग्यौँ। मलाई त्यो ठ्याक्कै ठाउँ कसरी गइयो थाहा छैन, तर जुटपानी हुँदै शक्तिखोरको कुना कुना हुँदै कुनै यहाँबाट करिब 23-24 किलोमिटर टाढा हामी पुग्यौँ। त्यो ठाउँमा शरदजी र म जाँदा, न्युज 24को टिम जाँदा, वन मान्छे भनेको घरमा नबस्ने, बेलुका बसी घरतिर आउने, तर अरू बेलामा वनमै बस्ने, त्यस्तै ठाउँमा खाना बनाउने हुनुहुँदो रहेछ। उहाँको शाखा सन्तान छोराछोरी श्रीमतीहरू पनि दुई तिनवटा, अनि उहाँहरूबाट जन्मेका बच्चाहरू। त्यहाँ हामीले मास्क लगेर पहिला चाहिँ मास्क लगाउन आउँछ कि आउँदैन, मास्क देखेका छन् कि छैनन् भन्ने टेस्ट गर्नलाई तिनवटा बच्चालाई मास्क दियौँ। सानो बच्चा, 2-3 वर्षको बच्चाहरू भनौँ न, 5 वर्ष त्यो 2-3 त भएन, 5 देखि 8 को बच्चालाई मास्क दिएको हेर्नुहोस्। उनीहरूले त्यसलाई कतै तल लगाउने पेन्टी हो कि कट्टु हो कि भनेर, किनभने उनीहरूले त कपडा नलाएर कपडा पाएँ भन्ने भयो, कसैले कपडा बाँडेको पनि थियो होला, त्यो मास्कलाई पेन्टी मानेर तलबाट चाहिँ अथवा कट्टु मानेर लगाउन ट्राई गरे। 3-4 जना, 3-4 वर्षभन्दा माथिको, 8-9 वर्षभन्दा तलको भनौँ न बच्चाहरूले, र हामीले त्यहाँ त्यस्तो दर्दनाक अवस्था देख्यौँ अनि मास्क लगाउन सिकायौँ। भनेको मतलब एजुकेसनको अभाव र पोभर्टीको कारण, गरिबीको कारणले हेल्थ प्राप्त हुन हामीलाई गाह्रो छ। राज्यले फोकस गर्नु पनि एकदम जग चिजमा खर्च गरेका छैन। जस्तो यदि राज्यले देशभरिको 2 करोड कति छ हाम्रो, 91 कति छ, सबैको मानौँ न जति सम्भव हुन्छ उहाँहरूको पिसाबमा प्रोटिन, पिसाबबाट प्रोटिन लिक भएको छ कि छैन र प्रेसर र सुगर वर्षमा एकचोटि नाप मात्रै भन्ने हो भने अहिले मृगौला फेल भएर डायलाइसिस गर्नुपर्ने समस्या भएका 50% मान्छे अबको 10 वर्षपछि किडनी फेल हुनबाट जोगाउन सकिन्छ। यति तिनवटा कुरा, सुगर नापिदिनुहोस्, ब्लड प्रेसर नापिदिनुहोस् र पिसाबमा प्रोटिन लिक भयो भने हेरिदिनुहोस्, 10 वर्षपछि किडनी फेल हुने 50% मान्छे कम गर्न सकिन्छ। जबकि हामी त किडनी फेल होस् अनि डायलाइसिसलाई पैसा दिन्छौँ। गलत कुरा, गलत कुरा हो, ठिक छ, त्यो भएपछि पनि दिउँ, तर त्यसको सङ्ख्या घटाउँ न। पब्लिकमा एकदम हेल्दी भनेर देखिएको मान्छेको स्क्रिनिङ गरौँ। म त्यो स्वास्थ्यको पक्षमा, उपचार गर्नभन्दा पहिल्यै रोग नलागोस् भनेर गर्ने स्क्रिनिङ कुराहरूको पक्षमा। कहिलेकाहीँ ग्रुपमा असलियत कुरा नआउन सक्छ। बुवा र छोरा सँगै चेकअप गर्न आयो भने उसले चुरोट खान्छु नभन्न सक्छ छोराले, बुवा र छोरा सँगै आउँदा मैले ड्रिङ्क गर्छु नभन्न सक्छ। जनताले खुलेर बोल्ने ठाउँ भनेको आफ्नो घर आँगनको वरिपरि मान्छेले खुलेर बोल्छ। तपाईँले ब्लड प्रेसर नाप्नुभयो भने बिपी नाप्दाखेरि घरमा नापेको ब्लड प्रेसर भर पर्दो हुन्छ, चिनेको मान्छेसँग नापेको ब्लड प्रेसर पनि हाई हुँदैन। तर अस्पताल आउँदा डाक्टरले के भन्ला भन्दा भन्दै प्रेसर बढ्छ। त्यसकारण शिविरलाई व्यवस्थित गर्न जरुरी छ। हामी साथीहरूको एन्सर चाहिँ 9 बजेर अब हामी 8 मिनट लिन्छौँ है एन्सर, 8 मिनट मात्रै। त्यसकारण स्वास्थ्य शिविरमा अपेक्षाहरू धेरै हुन्छ। राजाराम पण्डितजी, गणेश शर्मा कणेल, मदन खड्का, गोपाल तिवारी, कृष्ण सर लगायत फणिन्द्र सर सबैले एन्सर दिइरहनु भएको छ। म पछि आउने साथीहरूलाई, किनभने जम्मा 8 मिनट छ, उत्तर दिनका लागि सजिलोका लागि हामीले के प्रश्न सोध्यौँ भनेर म प्रश्न सोध्छु। हामी बेला बेलामा शिविर जान्छौँ। म विशेष गरी सुगर प्रेसरको शिविर गरेर जनतामा सुगर प्रेसर भनेको लक्षण नभए रोग होइन, समस्या नभए रोग होइन, आँखा मुटु मृगौला कहीँ पनि हानेन भने नहानी नहानी 84 गर्नुभयो भने तपाईँको सुगर प्रेसर रोग भएन। त्यसकारण ती सुगर प्रेसर जसले कहीँ असर गरेको छैन ती व्यक्तिहरूलाई पत्ता लगाउन जाने क्रममा ऱ्यान्डमली ग्लुकोमिटरले घोचेर सुगर चेक गर्दा कतिभन्दा सुगर धेरै भए फेरि चेक गर्नु है बुवा, फेरि चेक गर्नु है आमा भन्नुपर्छ। अथवा कतिभन्दा र अथवा होइन र कतिभन्दा बढी ब्लड प्रेसर भए फेरि नाप्नु, ब्लड प्रेसर हुनसक्छ भन्नुपर्छ। मैले यसको उत्तर दिएको छु। कतिपय साथीहरूले उत्तर दिइरहनु भएको छ, हजुरहरूले उहाँहरूको हेरेर गेस पनि गर्न सक्नुहुन्छ अथवा आफैले उत्तर पनि दिन सक्नुहुन्छ। मैले त अहिले एउटै साथीहरूलाई पनि 4-5 वटा ठोक्नुहोस्, यहाँ हामीले स्क्रोल हुने क्रममा बिर्स्यौँ भने टिप्छौँ, आखिरमा लकको कुरा हो, यो एजुकेसनको लागि हो, यसमा पुरस्कारको पनि कुरा छैन खासै। हामी त्यस्तो धेरै केही पुरस्कार पनि अब गिफ्ट दिन हुन्थ्यो, कोही साथी ताप्लेजुङको हुनुहोला, कोही मलेसियाबाट एन्सर पठाउनु होला, गिफ्ट दिन मिलेन। अब एकाउन्टमा थोरै पैसा हालिदिने भनेको 1000 हाल्यो भने वर्ष महिनामा 4000 जान्छ, अब 2000 गयो भने 8000 जान्छ। साथीहरूलाई यसो टोकन अफ लभ हो, तर त्यसले के गर्छ त भन्दा स्वास्थ्य सम्बन्धी कुरा 45 मिनट भयो भने डाक्टरका कुरा सुनौँ भनेर, त्यो पनि अझ सुरुको 15 मिनट नै मैले राख्ने गर्छु। यहाँहरूलाई फाइदै भयो होला भन्ने छ। तैपनि योभन्दा नि अरू केही म परिमार्जित हुनुपर्छ भने नि म तयार छु, सिकाइदिनु होला, बुझाइदिनु होला। यति भन्दै गर्दा मैले अहिले यति धेरै साथीहरू जोडिरहेको छु, प्लिज यसलाई सेयर गरिदिनु न। यस्तो राम्रो विषय जनमानसमा ए जस्तो पनि शिविर गर्यो कचाकच मान्छे चाहिँ भिडमै लड्या छ होइन, त्यही तिनवटा ट्याब्लेट औषधि भाँचेर दिएको छ, फार्मेसीमा पनि मारामार गरेको छ, कुनै चेकअपको लागि सुगर चेक गर्ने, बिपी नाप्ने र स्टेथोस्कोप समेत नलिकन शिविर आएको छ। त्यस्तो शिविरहरू बहिष्कार गर्नुपर्छ। शिविर भनेको एजुकेसनल हुनु पर्यो। हालसालै हामीले सङ्गम टोल भरतपुर 9 मा कार्यक्रम गऱ्यौँ। त्यो टोलमा भएको करिब करिब हामीले 280-90 हेर्नु भनेको त त्यो टोलको हरेक घरको एकजना आउनुभएको जस्तो जस्तो लाग्यो। र त्यो टोलमा यति व्यवस्थित थियो, सुरुमा नाम लेखाउनु भएको छ, आफूलाई कुनै दीर्घ रोग छ कि छैन भन्नुभएको छ होइन। यो पेपरै सिद्धियो भन्नुको एन्सर त धेरै एन्सर मिलिरह भन्ने बुझ्यो। भनेपछि त पछि आउने साथीहरूले पनि यसो गाइड लिन सक्नुहुने भयो। अब धेरै छैन नि त, 3 मिनट मात्रै छ। सङ्गम टोलमा हामीले गऱ्यौँ। यसलाई राख्ने बट्टा कहाँ छ? पहिला थियो। त्यो चाहिँ टोलमा हामीले हरेक मान्छेलाई सुरुको पहिलो टेबलमा रजिस्ट्रेसन गऱ्यौँ, पहिल्यैदेखि दीर्घ रोग छ कि छैन सोध्यौँ। दोस्रोमा हामीले सबको सुगर हेऱ्यौँ, प्रेसर हेऱ्यौँ, अलि उता गएर इसिजी गऱ्यौँ र पिएफटी गऱ्यौँ, फोक्सोको फङ्सन भनेको हामीले शरीरको हेडक्वार्टर मुटु, त्यसपछिको अर्को फोक्सो, ब्लड प्रेसर नाप्यौँ र सुगर हेऱ्यौँ। मलाई लाग्छ उहाँहरू एकजना पनि बेखुस हुनुहुन्न। र हामीले भनेका थियौँ, हेर्नु औषधि दिएर पल्काउन, ग्यास्ट्रिकको दबाई खुवाउन आएको होइन हामी भनेर हामीले आधी घन्टा पढायौँ। महिलाहरूलाई पाठेघर र प्रजनन सम्बन्धी पढायौँ, मैले सुगर प्रेसरको बारेमा पढाएँ र सुगर प्रेसरको दबाई चाहिँ हामीले लिएरै जान्छौँ, दीर्घ रोगप्रति हामीले औषधि लिएरै जान्छौँ। धेरै तपाईँहरूको पनि गाउँघरमा तपाईँ कुनै क्लबमा हुनुहुन्छ, तपाईँ वनमा हुनुहुन्छ, समितिमा हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, रेड क्रसमा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, हामीलाई 1 घन्टाको टाइममा अथवा 2 घन्टाको टाइममा अथवा 3 घन्टाभन्दा बढी नजाने गरी एजुकेसनको आधी घन्टा। कतिपय शिविरमा गयो, हामी काम गर्ने डाक्टरहरूले बिरामी जाँच्न थाल्छौँ, बाँकी रहेको साथीहरू भाषण ठोकेर बस्नुहुन्छ, पुरै चाहिँ तपाईँको माला लगाएर बस्नुहुन्छ, राम्रो होइन। पोलिटिकल कार्यक्रमहरू अलिअलि कनेक्ट गरिदिन्छ, त्यो राम्रो होइन। हामी सबैको राजनीतिक आस्था हुन्छ, तर म स्वास्थ्यको हिसाबले गर्नु कुनै सिटामल क्रान्तिकारी कुनै डेमोक्रेटिक हुँदैन, औषधिको क्वालिटी फरक पर्ला, त्यो छ। त्यसो भएको हुनाले म सबै साथीहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँको गाउँ टोल घर टोलमा त्यस्ता कार्यक्रमहरू छ भने म, मेरा साथीहरू, मेरो विभागका साथीहरू स्कुल हेल्थ प्रोग्राम हुन सक्छ। म सरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको स्कुलको बच्चाहरूलाई चाहिँ जस्ट हात धुने ट्रेनिङ होइन, जस्ट कानको केयर गर्ने ट्रेनिङ, जस्ट स्तनको मात्रै चाहिँ सेल्फ परीक्षण गर्ने तरिका युवतीहरूमा धेरै रोगहरू त्यसले चाहिँ रोक्न सक्छ। यसकारण यी चिजहरू गर्न हामी तयार पनि छौँ भन्न चाहन्छु। र साथीहरूले उत्तर दिइरहनु भएको छ, धेरै साथीहरूले एन्सर दिनुभएको छ। शिविरको अनुभव धेरै छ। म उत्तर अब साथीहरूले एकैछिन म उत्तर दिएर अनि स्वास्थ्य शिविरको बारेमा थोरै कुरा राखेर कन्क्लुड गर्नेछु, धेरै लामो गर्ने छैन। साथीहरूले यसलाई सेयर गर्नुहुनेछ। यसबाट मैले सन्देश दिन खोजेको जम्मा 3टा कुरा हो। एउटा, शिविरले तत्कालीन कुराको एड्रेस गर्ने होइन, दीर्घकालीन म्यानेजमेन्ट गर्नुपर्छ। र शिविरबाट रोग लागिसकेका भन्दा नि रोग पत्ता नलागेका तर समाजमा अस्पताल आउन नसकेका अथवा रोग थाहा नभएका व्यक्तिहरूको स्क्रिनिङ गर्नुपर्छ, एक। 2 नम्बर कुरा। 3 नम्बर कुरा, सर्जिकल हो, आँखा हो, मुटु हो, के हो, त्यो भेटिएका बिरामीहरूको दीर्घकालीन म्यानेजमेन्ट हुनुपर्छ। र चौथो कुरा चाहिँ एजुकेसन, हेल्थसँग एजुकेसनलाई हामीले जोड्नुपर्छ। यसको एउटा बट्टा थियो यो एन्सरलाई चाहिँ गर्ने, चाहिँ कता गएछ, उतापट्टिको साइडमा थियो कि जस्तो लाग्छ, कोठामा एकचोटि हेराउँदैछ, त्यहाँ एउटा बट्टा थियो, भएन भने म यहाँ एन्सरहरू आइसकेको छ हामीलाई, यहीँ खोल्न थाल्छु म। साथीहरू एकचोटि यो महत्त्वपूर्ण कार्यक्रम जनतासँग अस्पताल भनेर अस्पताल जान नसक्नेहरूलाई अथवा अस्पताल जान नपरेको बेलामा मलाई त केही नै भएको छैन भन्ने क्रममा आधी घन्टा 1 घन्टा हामीलाई सुनेर यसबाट केही कुरा बुझेर स्वास्थ्यको ज्ञानलाई सेयर गर्ने यो चाहिँ अभियान हो। यसमा हजुरहरू सहभागी भइदिनु होला। ल आयो, यो पनि हो, ल ठिक छ। अब हामी आजको प्रश्न थियो, जति पनि हामी स्वास्थ्य शिविरहरूमा जान्छौँ, शिविरमा जाँदा हामी विशिष्टकृत शिविर गर्न रुचाउँछौँ, दीर्घकालीन व्यक्तिहरूको म्यानेज गर्ने, पत्ता लगाउने, उहाँहरूलाई अस्पतालसँग जोड्ने, खानपान, रहनसहन, जीवनशैली सिकाउने हाम्रो प्रयास हुन्छ। आज हामीले सोधेका थियौँ प्रश्न कि कुनै पनि स्वास्थ्य शिविरमा जाँदा यदि तपाईँको पहिलोचोटि ऱ्यान्डम पपुलेसनमा, औषधि नखाएको पपुलेसनमा है, औषधि खाएर त्यति आयो भने त त्यसलाई अर्कै सल्लाह हुन्छ।
औषधि नखाएको र मलाई सुगर प्रेसर छ भन्ने थाहा नभएको पपुलेसनमा सुगर कति अथवा कतिभन्दा बढी र प्रेसर कति र कतिभन्दा बढी भए फेरि चेक गर्नु, फेरि अस्पताल आउनु, गाउँघरमै सुविधा छ भने फेरि बिपी र सुगर नाप्नु अथवा खाली पेटमा आउनु भन्छौँ। त्यसको उत्तर हामीले खोजेका थियौँ। 22 जना साथीहरूले सही उत्तर दिनुभएको छ। भनेको मतलब हजुरहरूले एन्सर पनि सायद थाहा पाइसक्नुभयो, किनभने त्यहाँभित्र के एन्सर बढी आइरहेछ त्यहाँबाट बुझिसक्नु भएको छ। कतिपय साथीहरूले एउटा एन्सर दिनुभयो, जस्तो राजाराम पण्डितजीले 140 ओभर सुगर भन्नुभयो, एन्सर सही हो, तर उहाँले ब्लड प्रेसरको लेखिदिनु भएन। मैले चाहिँ दुवै कुराको, सुगरको पनि प्रेसरको पनि एन्सर दिनुहुने साथीहरूको 22 जना सही उत्तरलाई यो टोकरीमा धेरैचोटि घुमाएँ। अब हामी लक्की विनर चाहिँ घोषणा गर्दैछौँ र यो पहिलो जहिले पनि देख्ने काम हजुरहरूको हुन्छ। हजुरहरू देखिसक्नुभयो। अब म उल्टाएर हेर्छु। उहाँ हुनुहुन्छ विष्णु लामा। विष्णु लामा, उहाँलाई बधाई छ, शुभकामना पनि छ। यहाँले राम्रोसँग सुनिदिनु भयो, एन्सर मिलाइदिनु भयो र त्यो 21 जना सबैजनाले मिलाउनु भएको छ। भनेको अधिकांश एन्सर सिङ्गल आयो भने पनि, एउटा मात्रै आयो भने पनि अधिकांश एन्सरहरू सही छन्। म खुसी छु। यदि पहिलोचोटि ऱ्यान्डमली, चाहे खाली पेटमा होस् चाहे खाना खाएपछि होस्, तपाईँ शिविरमा जाँदा खाली पेटमा आऊ खाना खाएपछि आऊ भन्न पनि मिलेन। त्यो बेलामा सुगर चेक गर्न जाँदा 140 भन्दा बढी छ भने उहाँलाई फेरि केही दिनको डाइट एडभाइस दिए र यसरी आज हामीले पुरस्कृत गरेका छौँ विष्णु लामाज्यूलाई। सबै साथीहरू जोडिनु भएको छ। म फेरि एकचोटि समरीमा आजको शिविरको बारेमा आजको डिस्कसन के थियो राख्दै जति पनि साथीहरू जो एन्सर दिनुभएको छ र यो टोकरीभित्र नाम निस्किन पाएन उहाँहरूप्रति अब नेट पनि आज कमजोर छ, साथीहरू जोडिनु भएको छ, thank you so much. स्वास्थ्य शिविर भनेको अस्पतालहरूले नाफामूलक भन्दा पनि एजुकेसनका लागि पब्लिकलाई एवेयर गराउन सामाजिक दायित्व अन्तर्गत जनताको घर दैलोमा गएर गरिने स्वास्थ्य परीक्षण हो। यसमा कुनै एउटा विषयको विशिष्टीकृत, जस्तै मैले डाक्टर सन्दुक रुइतको नाम लिएँ जसले आँखाको हजारौँ आँखाहरूलाई खोलिदिनु भएको छ। मैले वान टाइम गरे पनि एउटा क्रस सेक्सनल स्टडी, तर धेरै राम्रो उदाहरण डाक्टर अनिल ओममूर्ति जो पायनियर कार्डियोलोजिस्ट हुनुहुन्छ, उहाँले काठमाडौँमा युवाहरूमा हुने मुटुको समस्या र ब्लड प्रेसरको बारेमा अध्ययन गर्नुभयो। त्यस्तै हामीले 17,000 भन्दा बढी पपुलेसनमा समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर महानगरको कार्यक्रम अन्तर्गत हामीले विज्ञ भएर त्यो कार्यक्रमको नतिजा कतिले चुरोट खान्थे, कतिले रक्सी, कतिले दबाई खानुहुन्छ, रोगको बारेमा पर्सेप्सन के छ भनेर घर घर गएर सेन्सस लियौँ। यो वर्ष हामी 60 वर्षभन्दा माथिको लागि गर्दैछौँ। त्यस्तै हामी मायाटार जस्तो र बाँदरझुल्ला जस्तो एकदमै विकट एरियामा गएर त्यहाँका जनताहरूको अल्पकालीन रोगलाई औषधि दिने र दीर्घकालीनलाई अस्पतालसँग जोड्ने, उहाँहरूले नसक्नेहरूलाई सरकारी अस्पतालमा बिमा प्रयोग गर्ने र बिमाको उचित प्रयोग गर्ने तरिकाहरू सिकायौँ। यस्तै यस्तै समाजमा हुन सक्ने वान टाइम शिविरले धेरै कुरा दिँदैन, भिड लगाएर धेरै कुरा दिँदैन, जनरल शिविरले जनतालाई रिजल्ट नदिन सक्छ। त्यसकारण विशिष्टीकृत कुनै एउटा विषयमा हेल्थ र एजुकेसन जोड्ने गरी तपाईँको गाउँमा सुगरका बिरामीहरू हुनुहुन्छ अथवा प्रेसरका बिरामीहरू हुनुहुन्छ अथवा कुनै तपाईँको चाहिँ तिज छ, तिहार छ, भोज भतेर छ, कहीँ बाहिर कार्यक्रम छ, सार्वजनिक कार्यक्रम छ, कहीँ केही दिवस छ, वार्षिकोत्सव छ, बोलाउनुहोस् हामीलाई। स्वास्थ्यको कुनै एउटा टपिकमा हामीलाई 20 मिनट बोलाउनुहोस्, बोल्न दिनुहोस्। तपाईँको आफ्नो टोल छिमेकलाई स्वस्थ राख्नुहोस्। त्यसका लागि त्यस्तो खालको एजुकेसनल शिविरहरूको बढी जरुरी छ। म त अभियान नै 1000 शिविर पुऱ्याएर गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने इच्छा छ। 1000 दिन जनताको आँगनमा गएको भन्ने अर्थ लाग्छ। त्यो भनेको कसैले चाहेर मिनटमा हुने कुरा पनि होइन। त्यसकारण यहाँहरूको साथ सहयोगको जरुरी पनि छ। यति भन्दै आजको यो लाइभबाट एउटा एवेरनेस सम्बन्धी कुरामा यहाँहरूलाई केही न केही टेवा पुग्यो होला भन्दै फेरि पनि मैले नुन 2.5 देखि 3 ग्राम, पानी 4 देखि 5 लिटर स्वस्थ मान्छेले मुटु र मृगौलाका पहिल्यै रोगी बाहेक आफ्नो दबाई जीवनभरि होइन, अर्कोपल्ट डाक्टर नभेटुन्जेली डाक्टरलाई दीर्घ रोगीहरूले वर्षमा कमसेकम 3 पटक, सुगर खाली पेटमा 126, खाना खाएपछि 160 भित्र राख्न प्रयास, 3 महिनाको सुगर HbA1c 6.5 भन्दा तल 7 सम्म राख्नै पर्ने, किडनीको क्रिएटिनिन 1.4 भन्दा बढ्न नदिने, पिसाबमा प्रोटिन लिक हुन नदिने चेक गरेर, रगतमा नराम्रो कोलेस्ट्रोल LDL भन्ने 100को वरिपरि राख्न प्रयास गर्ने, सेनिटेसनमा ध्यान दिने, शुद्ध पानी पिउने, धुम्रपान मद्यपानबाट त्याग्ने, स्ट्रेस फ्री रहने र साइन्टिफिक मटेरियल्सहरूलाई बढी प्रयोग गर्ने, सामाजिक सञ्जालहरूमा जस्ता खाले मटेरियल आए पनि एउटा व्यक्तिले लेखेर अध्ययन गरेर बनाएको कुराहरूको पछि लाग्नुभन्दा नि अध्ययनले पुष्टि गरेका कुराहरूमा लाग्नलाई अनुरोध गर्दै आजको फेसबुक लाइभबाट पनि अब ओझेल पर्न चाहन्छु। यहाँहरूको साथ र सहयोगको लागि thank you so much. अन्तिममा फेरि एउटा बिर्सिने नहुने कुरा, प्लिज सेयर, प्लिज सेयर। यति भन्दै शुभ सन्ध्या, good night, thank you so much.